Hello everyone, welcome to the new video. आजको यस भिडियोमा फेरि पनि हामी एउटा नयाँ क्वेसन प्र्याक्टिस गर्नेछौँ है। क्वेसन पहिला पढिहेरौँ। ABC Limited forfeited 200 share of ₹10 each, fully called up भन्यो। फुल्ली कल्ड अप अर्थात् कम्पनीले सबै मागिसकेको रहेछ भनेर दिएको छ है क्वेसनमा। हेल्ड अप बाई राज, राजको सेयर चाहिँ फोरफिट भएको रहेछ है। Issued at premium of ₹2 per share, अर्थात् सेयरको भ्यालु 10 रुपियाँ भए पनि त्यसमा चाहिँ 2 रुपियाँ थप प्रिमियम पनि हाल्नुपर्ने रहेछ। Ram paid 30 on application, A sorry, ₹3 on application भनेको रहेछ। अर्थात् रामले एप्लिकेसनको 3 रुपियाँ तिरिसक्यो, तर he could not pay ₹5 on allotment, र यो अलटमेन्टमै प्रिमियम पनि छ है भनेर क्वेसनले भनेको छ है। ₹2.50 on first call and 1.50 on final call, अर्थात् उसले एप्लिकेसनको तिरेको रहेछ तर उसले अलटमेन्टको तिर्न सकेन, उसले फर्स्ट कल तिर्न सकेन, उसले फाइनल कल तिर्न सकेन, त्यही भएर चाहिँ कम्पनीले उसको सबै सेयर जफत गरिदिएको रहेछ है। र अर्को के लेखाएको छ लास्टमा, this share were reissued to Mister Hari for ₹11 per share भनेको छ। अब यो क्वेसन पढेर तपाईँले के बुझ्नुभयो? सो यसमा दुई तिनवटा नयाँ कुरा आयो। नयाँ कुरा भन्दा पनि त्यही सिकेको कुरामा यसमा इम्पोर्टेन्ट कुरा के छ त? सर यहाँ चाहिँ प्रिमियममा इस्यु भएको रहेछ र फेरि रिइस्यु पनि प्रिमियममै भएको रहेछ सर, ठिक छ, यो त बुझेँ। ल अब हेरौँ है, हेर्नु त एप्लिकेसनमा 3 रुपियाँ मागेको रहेछ, यो चाहिँ राजले तिर्दिएको रहेछ। अलटमेन्टमा कति थियो? 5 रुपिज भनेको छ, यहाँ चाहिँ प्रिमियम पनि इन्क्लुडेड छ भन्यो है। प्रिमियम कति हो त सर? 2 रुपियाँ हो प्रिमियम, भनेपछि 3 चाहिँ हाम्रो क्यापिटलको भाग, 2 चाहिँ हाम्रो सर प्रिमियमको भाग। ओके सर, फर्स्ट कलमा 2.50 थियो सर, ओके, र फाइनल कलमा सर 1.50 थियो, कति 12 रुपियाँ आयो। हेर्नु त, आयो सर, आयो 12 रुपियाँ आयो। 3 plus 5 plus 2.50 plus 1.50 sir 12 रुपियाँ ठ्याक्कै है। ल अब हेरौँ त क्वेसनले के भने, उसले उसको सेयर चाहिँ उसले एप्लिकेसनको पैसा तिरेको थियो अरे, तर उसले अलटमेन्टको तिरेन अरे, फर्स्ट कलको तिरेन अरे, फाइनल कलको तिरेन अरे, त्यही भएर उसको सेयर चाहिँ जफत भयो अरे भन्यो। भनेपछि हेर्नु त उसले यो प्रिमियमको पैसा पनि तिरेको रहेन रहेछ नि त। हो सर, हो, उसले प्रिमियमको पैसा पनि तिरेको छैन। भनेपछि हाम्रो यो प्रिमियमको अर्को कुन केस भयो त? When premium is not received, when premium is not received sir भनेपछि त अब हामीले यहाँबाट सेयरलाई जफत गर्ने बेलामा प्रिमियमको भ्यालु पनि उल्टाउनु पर्ने हुन्छ। किन सर? किन? किनकि हामीलाई थाहा छ नि त, यदि हामीले प्रिमियमको पैसा पाएको छैनौँ र त्यो सेयरलाई चाहिँ फोरफिचर गर्नु पर्यो भने हामीले प्रिमियमलाई पनि उल्ट्याइदिनु पर्ने हुन्छ भनेको थियो है। हो सर, हामीलाई याद छ। ल अब यसको हामी एन्ट्री गरौँ है। हुन्छ सर, हुन्छ। पहिला आउँछ फोरफिचरको एन्ट्री। फोरफिचरको सर जे जति पनि क्यापिटल राजको नाममा थियो त्यो सबै उल्ट्याइदिने सर, सबै डेबिट पारिदिने। हुन्छ सर, हुन्छ। सेयर क्यापिटल अकाउन्ट डेबिट है। र त्यसपछि यहाँ के राखिन्छ सर? यहाँ त सेयर प्रिमियम पनि आउँछ होला नि त। पहिला हामीले सेयर दिने बेला share allotment to share capital to share premium गरेको थियौँ, भनेपछि अब यो प्रिमियमलाई पनि उल्ट्याउँदाखेरि त प्रिमियम डेबिटमा देखिन्छ। हो, प्रिमियम चाहिँ डेबिटमा देखिन्छ अब उल्ट्याउने बेलामा। अब आउँछ पालो, उसले जति पनि सेयरको भ्यालु तिर्न सकेको थिएन त्यसलाई हामीले उल्टाइदिने, कल्स इन एरियर्सलाई उल्टाइदिने। पहिला चाहिँ पैसा आउला कि भन्ने आशमा डेबिटमा देखाएको कल्स इन एरियर्स अब सेयर फोरफिचर गरेपछि चाहिँ आउँदैन भनेर हामीले उल्टाइदिन्छौँ। र अर्को छ सर, उसले तिरेको पैसाहरू पनि कम्पनीले राख्छ, टु सेयर फोरफिचर। अब भ्यालु कति कति राख्ने सर? भ्यालु कति कति राख्ने? क्यापिटलमा जहिले पनि के राख्छौँ? जुन जुन भ्यालु मगाइसक्यो, जुन जुन भ्यालु कल्ड अप गरिसक्यो त्यो भ्यालुहरू मात्रै हामी यहाँ राख्छौँ। हेर्नु त यहाँ के भनेको छ, कम्पनीले फुल्ली कल्ड अप गरिसकेको रहेछ होइन, कम्पनीले forfeited share which are fully called up भनेको छ, अर्थात् यो सबै मगाइसक्यो अरे, पैसा दिएन राजले आफ्नो ठाउँमा छ तर कम्पनीले मगाइसक्यो सबै भनेको छ है। हुन्छ सर, हुन्छ। भनेपछि यहाँ क्यापिटलको भाग कति छ सर? क्यापिटलको भाग त 10 मात्रै हो नि त। अनि सर 12 रुपियाँ होइन, 2 रुपियाँ त प्रिमियमको भाग हो, ठिक छ ल सर, यो क्यापिटल 10 रुपियाँ है। र अब हेरौँ कतिवटा सेयर गर्ने सर। अभियसली 200 सेयर, राजसँग 200 थियो, उसले गल्ती गर्यो, उसको 200 सेयर जफत गरियो, 200 सर 2000 देखि। अब प्रिमियम कति लाउने सर? प्रिमियम त 2 रुपियाँ मात्रै छ नि त। हुन्छ सर, हुन्छ, 400। कल्स इन एरियर्स, उसले तिर्न नसकेको भ्यालु कुन कुन थियो सर? उसले अलटमेन्ट तिरेको थिएन, उसले फर्स्ट कल तिरेको थिएन, उसले फाइनल कल तिरेको थिएन। कति आउँछ यो तिनवटा जोडी हेर्नु त, उसले तिर्न नसकेकोहरू 5 plus 2.5 plus 1.5 sir 9 रुपियाँ आयो, ठिक छ, 9 रुपियाँ, 9 इन्टु 200 1800 आयो सर, कल्स इन एरियर्स हामीले हटाइदिएकोमा। अब उसले तिरिसकेको पैसा जफत गरेर राख्यो। तपाईँले यो दुइटा जोडेर यो 1800 घटाएर पनि सिधै लेख्न सक्नुहुन्छ, अथवा यसरी 3 इन्टु 200 पनि गर्न सक्नुहुन्छ, 600। यहाँ चाहिँ के भयो अरे, यो उसले तिरेको भ्यालु, यो भयो उसको फोरफिचर भएको सेयर। हुन्छ सर, हुन्छ। यहाँ चाहिँ के लेख्ने अब, बिङ सेयर फोरफिटेड। तपाईँले जे लेख्नुहुन्छ फोरफिटेड, फोरफिचर होइन, फोरफिट आफ्नो हिसाबले लेख्न सक्नुहुन्छ। ओके सर, ओके, फोरफिचरको भयो। अब सर रिइस्यु गर्ने होला नि त, किनकि यहाँ भनेको छ नि त sir, this share reissued to Hari for rupees 11 per share भनेको छ। हुन्छ सर, हुन्छ, रिइस्युको गरौँ है। रिइस्युको एन्ट्री के आउँछ त पहिला सर? रिइस्यु गऱ्यो भने त पैसा आउने भइ नै हाल्यो, आउँछ सर, आउँछ। अब प्रिमियममा गऱ्यो भनेपछि त to share capital to share premium हो सर, हो, to share capital to share premium. कति आउने हो पैसा सर? यहाँ हेर्नु है, यो सर 12 को सेयर 11मा भएको मान्ने कि 10 को सेयर चाहिँ 11मा भयो भनेर मान्ने? तपाईँहरूलाई के लाग्छ, के सोच्नुहुन्छ? राजलाई इस्यु गर्दा 12 थियो सर, 10 रुपियाँ 2 रुपियाँ प्रिमियम जोडेर पछि 11मा गऱ्यो, यो डिस्काउन्ट भएको मान्ने कि 10 को सेयर चाहिँ 11मा इस्यु गर्यो भने प्रिमियम मान्ने भन्नु त? सर अभियसली पनि तलको, किनकि एकपल्ट जफत गरिसकेपछि त्यो सेयरको भ्यालु फेरि ओरिजिनल नै हुन्छ। हामीले जहिले पनि ओरिजिनल भ्यालुसँग कम्पेयर गर्नुपर्ने हुन्छ। ओके सर, ओके नि त। भनेपछि राजलाई दिने बेला पो 12 रुपियाँमा दिएको हो, तर त्यसको ओरिजिनल भ्यालु त 10 रुपियाँ मात्रै थियो नि त। हो सर, हो 10 रुपियाँ थियो हो। त्यही भएर यो 10 रुपियाँको सेयर चाहिँ, यो 10 रुपियाँको सेयर चाहिँ कम्पनीले फेरि हरिलाई, ए सरी को थियो नाम, हरिलाई रिइस्यु गर्ने बेला 11मा रिइस्यु गर्यो भनेपछि 1 रुपियाँ प्रिमियम भएको हो सर। यो चाहिँ भएको हो, यो हामीले मान्दैनौँ। यो त राजलाई गर्न दिएको थियो, राजलाई सेयर दिएको थियो, एकपल्ट उसँग जफत भयो, उसको त कुरै सक्यो, उसको त हामी मतलबै राख्दैनौँ। अब 10 को सेयर चाहिँ बल्ल राजलाई हरिलाई रिइस्यु भयो भनेपछि 1 रुपियाँ प्रिमियम गयो सर। ओके, ल हेरौँ है, ब्याङ्कमा कति आउने भयो सर? 11 रुपियाँ छ, 11 रुपियाँ सेयरको 200 भनेपछि 2200 आउँछ होला नि सर, 2200, 2200। क्यापिटल कति हो सर? क्यापिटल त 10 रुपियाँ मात्रै हो। अनि प्रिमियम कति हो सर? 1 रुपियाँ प्रिमियम हो, 200 भयो सर, भयो, डेबिट क्रेडिट मिल्यो। ल, बिङ सेयर रिइस्युड, बुझ्नुभयो सर? बुझेँ, मैले बुझेँ, अलिकति यो कुरामा कन्फ्युज भएको कि जस्तो लागेको थियो, तर मैले बुझेँ है। अब लास्ट के थियो सर? सर लास्टमा हाम्रो ट्रान्सफर एन्ट्री थियो सर। ट्रान्सफर एन्ट्री सबैभन्दा सजिलो। के गर्ने रे यहाँ? यो प्रक्रिया गर्ने बेलामा जति पनि फाइदा भएको छ त्यसलाई हामीले क्यापिटल रिजर्भमा लान्छौँ सर, हुन्छ है। फाइदा के नामले देखिन्छ सर? सेयर फोरफिचर भन्ने नामले देखिन्छ। Share forfeiture account debit to capital reserve. कति थियो कति हेर्नु त, यहाँ फोरफिचर भएको 600 रुपियाँ थियो सर, अरू कतै पनि फोरफिचर छैन भनेपछि हामीले 600 नै क्यापिटल रिजर्भमा लान्छौँ। Being share forfeiture transferred to capital reserve. Sir बुझेँ, एकदमै सजिलो रहेछ यो पनि है। When premium is not रिसिभको case त झन् मलाई सजिलो लाग्यो सर, केही छँदै थिएन। ल हामीले के एउटा नयाँ कुरा सिक्यौँ रे, सर, प्रिमियमको पैसा पाएको छैन भने चाहिँ जहिले पनि हामीले फोरफिचर गर्ने बेला प्रिमियमलाई पनि उल्ट्याउनु पर्ने हुन्छ। ओके सर, ओके, मैले बुझेँ। ल, हामी अब अर्को भिडियोमा ठ्याक्कै इक्जाममा सोधिएको क्वेसनहरू, लङ क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ है। अनि थोरै मैले यहाँ इरर गरेको रहेछु। यो 1 इन्टु 200, यो 200 नै हुनुपर्ने, मैले 2200 लेखेको रहेछु। यहाँ थोरै गल्ती भएको रहेछ, यो सच्याउनु होला। हुन त मैले भन्ने बेला 200 नै भनेको थिएँ, लेख्दा 2200 लेखेको रहेछु। Sorry for the error.